त्यो क्षति पुरा नै हुन सक्दैन। न त्यो अनुहार फिर्ता आउन सक्छ, न त्यो शरीर फिर्ता आउन सक्छ, न ती कुराहरू त फिर्ता आउँदैन र त्यसको असरहरू पनि फिर्ता आउँदैन। त्यसकारण यो सबै कुराहरूलाई ध्यानमा राखेर कडा सजाय गर्ने, यसका निम्ति अन्ततोगत्वा संसदले कानुन पारित गर्नुपर्दछ। तर हामी अहिले संसद नबसिरहेको र तुरुन्तै संसद बोलाउन कोभिड-19 को कारणले असम्भव भएको हुनाले सम्भवतः अध्यादेशको बाटोबाट जानुपर्छ होला, राष्ट्रपतिज्यूको बाटोबाट, र त्यसका निम्ति तुरुन्तै कानुन निर्माण गर्नका निम्ति 15 दिनभित्र मस्यौदा तयार गर्ने भनेर हामीले 15 दिनभित्र त्यसको मस्यौदा तयार गर्ने भनेर भनेका छौँ। यसको उत्पादन वा आयातदेखि लिएर यसको सही ठाउँमा मात्रै प्रयोग हुन सक्ने, गलत ठाउँमा बिल्कुलै प्रयोग हुन नसक्ने गरी एसिड नियन्त्रण, पहिलो कुरा एसिड नियन्त्रण। अपराधीका हातमा एसिड पर्नै पाएन भने उसले प्रयोग गर्न सक्दैन। कदाचित कतैबाट उसले प्राप्त गरिहाल्यो र आफ्नो आपराधिक मनसायका लागि आपराधिक उद्देश्यले प्रयोग गरिहाल्यो भने त्यस्तो अपराधीलाई हामीले अधिकतम सजाय गर्नुपर्छ। यो अलिकति पनि नरमी अपनाउन सकिने कुरा होइन। दण्डहरूका एउटा त क्षतिपूर्ति भनेको वास्तवमा क्षतिपूर्ति हुनै सक्दैन, मन बुझाउने कुरा मात्रै हो। साँच्चैको क्षतिपूर्ति भनेको हुनै सक्दैन। जसको अनुहार बिग्रेको छ, शरीर बिग्रिएको छ, जिन्दगीमा धेरै प्रकारका नकारात्मक असरहरू परेका छन्, त्यो कुराको क्षतिपूर्ति पूर्ति कसरी हुन्छ र क्षति? त्यो क्षतिपूर्ति हुनै सक्दैन। तर क्षतिपूर्तिका नाममा हामी मलम लगाउने काम गर्छौँ। अपराधीबाट उपचारको प्रबन्ध गराउने, क्षतिपूर्ति भराउने, औषधि उपचार लामो समयसम्म भराउने, त्यसका निम्ति अपराध गर्ने बित्तिकै कानुनी प्रबन्धमा एउटा के पनि हुनु पर्यो भने उसको सम्पत्ति तत्काल रोक्का गरी, नत्र भने फेरि सम्पत्तिको यताउता मिलाउने ओर्ने अनेक कुरा हुन सक्छन् हाम्रो समाजमा। त्यसकारण सम्पत्ति तत्काल रोक्का गरी त्यो सम्पत्ति जफ्त समेत गरेर यदि सजाय गर्दाखेरि, जरिवाना गर्दाखेरि या उपचारको खर्च बिहोर्न लगाउँदाखेरि अथवा जरिवानाको रकम तिर्न लगाउँदाखेरि पुगेर उब्रियो भने बेग्लै कुरा होला, तर पुगेर उब्रिन पनि दिनुपर्ने आवश्यकता छैन त्यस्तो मान्छेले। त्यसकारण यो चाहिँ हरेकलाई जानकारी हुने गरी हामीले प्रचार प्रसार गर्ने। पहिलो कुरा त हामी कुनै पनि एसिड आक्रमण अब उपरान्त हुन दिँदैनौँ, कुनै पनि एसिड आक्रमण हुन दिँदैनौँ, किनभने अपराधीका हातमा एसिड पर्ने दिँदैनौँ हामीले। तर कहिले कहिले कोही नङको रङ सफा गर्नका लागि श्रीमानलाई नै ल्याउन भने हुन्छ, उसैले राखेको ठाउँबाट ल्याएर श्रीमतीलाई नै बनाइदिन्छ र मृत्यु हुन्छ भने कति दुःखद कुरा हो। सबै एक दुईटा चिन्ताहरू त अवश्य नै हटे आजबाट भन्ने लाग्छ। र तपाईँहरूको स्वास्थ्य उपचारको जिम्मा सरकारले लिएको छ, पढाइको जिम्मा सरकारले लिएको छ र जीविकाको जिम्मा पनि सरकारले लिन्छ। यति भइसकेपछि अब तपाईँहरूलाई मैले तपाईँहरूको स्वास्थ्यमा शीघ्र लाभ होस्। लाभ शीघ्र अब किन हुन्छ भने तपाईँहरूलाई अर्थाभावले पनि, पैसा नभएर पनि उपचारमा गाह्रो परेको हुँदो हो, खर्च नभएर पनि उपचार गर्न कठिनाइ भइरहेका हुँदो हो। अब खर्चको अभावमा उपचारको कमी हुँदैन, त्यसकारण छिटो स्वास्थ्य लाभ हुने कुरामा कुनै अप्ठ्यारो हुँदैन, छिटो स्वास्थ्य लाभ हुने नै छ।
फैलिने सन्तासले गर्दा अब ट्राफिक लाई पनि एउटा धेरै गाह्रो छ फिल्डमा खटेर ड्युटी गर्नलाई। एकदम नजिकभन्दा नजिक कारवाही गर्नुपर्ने हुन्छ। अब मान्छेहरू धेरै आउँछन्, मान्छेहरू सवारी साधन नियन्त्रणमा लिइन्छ। जोर बिजोरको प्रणालीहरू छन्। जोर बिजोरको प्रणालीभन्दा अब आज जस्तो जोरको भयो, अब बिजोर चलाइन्छ, अब समात्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब मान्छेमा अलिक भिडभाड चाहिँ हुन्छ, तर सेफ्टी चाहिँ हामी धेरै सेफ्टी चाहिँ अप्नाएका छौँ। आजसम्म अब यो ट्राफिकमा हामीले कोरोना कसैले पनि त्यस्तो कोरोनाको कुनै सङ्क्रमणको लक्षण अहिले चाहिँ देखा चाहिँ परेको छैन कसैले पनि। र भगवान्ले पनि हामीलाई रक्षा नै गरेका छन्। आजसम्म धेरैको त्यहाँ चेक जाँच पनि भयो, PCR check म स्वयंकै दुईचोटि भइसकेको छ, हाम्रो नेगेटिभ आएको छ अहिलेसम्म। र हामी अलिक सेफ्टी चाहिँ धेरै सेफ्टी अप्नाएको छ, किनभने हामीले हाम्रो केटाहरू बाहिर जान दिँदैनौँ, हामी यहाँ भित्रै बस्छ। बाहिर ड्युटी गर्नेले बाहिरै ड्युटी गर्ने, बाहिरै जाने, भित्र बस्ने भित्रै बस्ने ड्युटी गर्ने। हामी 2-3 मिटर टाढै बस्छौँ सबैसँग। हामी मुखबाट मात्रै आदेश दिन्छौँ, यसो नगर उसो नगर भनेर। हामी परैबाट हामी एकदम धेरै सेफ्टी अप्नाएको छौँ। र त्यो क्रममा अब अहिले अब राज्यको अब एउटा हाम्रो विभागको हाम्रो अब महाशाखा ट्राफिक महाशाखा दिएका आदेशहरू हुबहु पालना भएको छैन। सबै त्यहाँबाट चाहिँ हुबहु एकदमै पालना गरेका छौँ। त्यहाँबाट जति हामीलाई आदेश आउँछन्, हामीलाई गाडी नियन्त्रणमा लिने भन्ने आदेश चाहिँ हामी दिनको 100वटा गाडी कममा हामीले नियन्त्रणमा लिन्छौँ। दिनमा हामीले 100जना 100वटा ट्राफिकले हाम्रो लगभग हाम्रो 50जना 40जना हाम्रो नोकरी खटिएको छ ट्राफिकहरू, 30-40जना दिनमा पर डे 40जना 50जना खटिएका छौँ हामी। त्यो 50जनाले यो हाम्रो एरियामा पुरै नियन्त्रण गाडी समात्छौँ हामी।
तल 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 डाँडामा छ, तल हेली आउने डाँडामा।